हेलो साथीहरू, नमस्कार। तपाईलाई आजको यस भिडियोमा स्वागत छ। आज हामी डिजिटल एपको बारेमा कुरा गर्छौँ जुन चाहिँ हाम्रो डेली लाइफमा एकदमै युज हुन्छ। अहिले नेपाली एपहरू लोकप्रिय हुँदै जानुको विभिन्न कारणहरू छन्। नेपाली प्रयोगकर्ताहरूको आवश्यक अनुसार यो एपहरू विकसित हुन थालेको हो। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब अनि यो साइडमा भएको बेल आइकनमा क्लिक गरिदिनु होला। लोकल भाषा सपोर्ट र नेपाली बजार अनुसार सेवा र प्रयोगकर्ता मैत्री डिजाइनहरूको एपहरू बढी लोकप्रिय हुँदै गइरहेका छन्। इन्टरनेटको सहज पहुँच, विशेष गरी मोबाइल डाटा सस्तो हुनु र स्मार्टफोन प्रयोगकर्ता बढ्नुको कारणले गर्दा नेपाली एपहरू प्रयोग गर्न एकदमै सहज भइरहेको छ। गाउँ गाउँमा समेत डिजिटल सेवा नै अहिले फैलिएको छ। खल्ती, ई सेवा, आइएमई पे जस्ता डिजिटल वालेटहरू, अनलाइन पेमेन्टहरू अहिले एकदमै बढिरहेको छ। अनलाइन सपिङ, बिल भुक्तानी, टिकट बुकिङ जस्ता कार्यहरू अहिले सबै डिजिटल भइरहेको हुनाले यो एकदमै लोकप्रिय हुँदै गएको हो। नेपाली स्टार्ट एपहरू पनि जन्मिरहेका छन्, जस्तै तपाईँलाई राइड सेयरिङ भयो, पठाओ, लैजाऊ, टुटोल जस्ता राइड सेयरिङहरू भयो। इ कमर्समा सस्तो डिल, दराज, एजुकेसन टेकमा चाहिँ तपाईँलाई मिडास, my second teacher जस्ता विभिन्न क्षेत्रका एपहरू एकदमै लोकप्रिय हुँदै गइरहेका छन्। अब यसको फाइदाहरूको बारेमा कुरा गरौँ। नेपाली भाषा, संस्कृति र आवश्यकता अनुसार यो डिजाइन गरिएको हो। नेपाली एपहरू नेपाली भाषामा उपलब्ध हुने भएकाले सबै उमेरका व्यक्तिहरूले यसलाई सहजै प्रयोग गर्न सक्छन्। जसलाई अङ्ग्रेजी भाषा बुझ्दैन उसको लागि झन् यो उपयोगी हुन्छ। यसले स्थानीय सेवाहरूलाई प्रवर्धन गर्नुको साथै डिजिटल पहुँच र वित्तीय समावेशीकरण गर्दै रोजगारी र उद्यमशीलता प्रबन्धन गर्दछ। यो सस्तो र पहुँचयोग्य हुनाले नेपाली सामग्रीको प्रवर्धन गर्न सहज, सरल र सुरक्षित भएको छ। तपाईँले नेपाली बजारमा थुप्रै थरीका एपहरू देख्न सक्नुहुन्छ जुन कि तपाईँलाई फाइनेन्स या पेमेन्टसँग सम्बन्धित छ, जस्तै कि फाइनेन्स र पेमेन्ट एप जस्तै डिजिटल वालेटहरू भयो, आइएमई पे, खल्ती, ई सेवा, पे जस्ता एपहरू भयो। ब्याङ्किङ एपहरू जस्तै Asia mobile banking, Prabhu mobile banking, Nabin mobile banking जस्ता अरू एपहरू पनि छन्। र अब स्टकतर्फ हेर्ने हो भने मेरो सेयर, नेप्से जस्ता एपहरू पनि छन्। कमर्स र सपिङ साइटहरूको लागि पनि एपहरू बनाइएको छ। अनलाइन मार्केट प्लेसमा हेर्नुहुन्छ भने सस्तो डिल, हाम्रो बजार, दराजको साथै ग्रोसरी डेलिभरीमा हेर्नुहुन्छ भने फुडमान्डु, युजी बजारहरू छन्। अब राइड सेयरिङतर्फ लाग्नुहुन्छ भने तपाईँलाई पठाऊ, टुटोल, लैजाऊ, इनड्राइभ जस्ता एपहरू लन्च भएका छन्। अब पब्लिक ट्रान्सपोर्टको लागि पनि एप बनाइएको छ। यातायात एप भयो, अर्को भनेको तपाईँलाई साझा यातायात एप भयो, तपाईँले अनलाइन नै बुक गर्न सक्नुहुनेछ। त्यसै गरी अब फुड डेलिभरी एपमा फुडमान्डु, भोज, भोक लाग्यो, पठाओ फुड जस्ता एपहरू पर्दछन्। ती मात्रै नभएर न्युजहरूको लागि पनि एप क्रिएट गरिएको छ। अनलाइन न्युज पोर्टल जस्तै कान्तिपुर भयो, अनलाइन खबर भयो, यिनीहरू सबै अनलाइन न्युजतर्फ पर्दछन्। नेपाली डिजिटल मार्केटमा तपाईँले एफएमको लागि पनि एप पाउनुहुनेछ, जस्तो हाम्रो पात्रो रेडियो र नेपाल एफएम पनि समावेश गरिएको छ। यदि तपाईँ आफ्नो हेल्थ र फिटनेसको बारेमा या केही परामर्श लिन चाहनुहुन्छ भने यसको लागि पनि एप छ। टेलिमेडिसिनमा तपाईँलाई जीबी र टिडिओ नेपाल पर्दछ। यदि घरमै बसी बसी औषधि मगाउन चाहनुहुन्छ भने त्यसको लागि पनि एप छ। टी प्रो र ई फार्मेसी भन्ने एप छ। तपाईँले यो एप प्रयोग गरेर पनि औषधि मगाउन सक्नुहुनेछ। शिक्षातर्फमा तपाईँलाई एजुकेसन एन्ड ई लर्निङमा एपमा तपाईँले मिडास क्लास अनि my second teacher भन्ने एप पाउनुहुन्छ। त्यसमा पनि तपाईँले आफ्नो बच्चाहरूलाई इन्करेज गरेर पढाउन सक्नुहुन्छ। तपाईँले सेल्फ प्रिपेरेसनको लागि तयारी गर्दै हुनुहुन्छ भने हिजो सञ्जाल र लोकसेवा नेपाल जस्ता एपहरू प्रयोग गरेर प्रिपेयर गर्न सक्नुहुनेछ। गभर्मेन्ट र युटिलिटिज एपहरू पनि बनाइएको छ, जुन चाहिँ अब नागरिक एप भयो, जसमा तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्टहरू सेभ गरेर राख्न सक्नुहुनेछ। कि भविष्यमा तपाईँलाई तुरुन्तै डकुमेन्टको काम पर्यो भने नागरिक एपबाट सहजै तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ या त्यही देखाएर पनि आफ्नो काम गर्न सक्नुहुनेछ। ट्राफिक र ट्रान्सपोर्टको लागि पनि एप जेनेरेट गरिएको छ। मेरो करार र नेपाल ट्राफिक एप, यो दुइटै अति उपयोगी एपहरू हुन्। तपाईँलाई यदि केही ट्राफिक नलेज सम्बन्धी बुझ्नु छ भने यो साइटमा गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँले खानेपानी या बत्तीको पैसा तिर्नु पर्यो भने त्यसको लागि पनि अब एप बनाइएको छ। तपाईँले सजिलै आफ्नो एनइएबाट बत्तीको बिल भुक्तानी गर्न सक्नुहुनेछ भने खानेपानी एपबाट तपाईँले आफ्नो पानीको भुक्तानी गर्न सक्नुहुनेछ। तपाईँलाई केही सुन्न मन लाग्यो या भिडियोहरू हेर्न मन लाग्यो भने त्यसको लागि पनि एप बनाइएको छ। Net TV, wow time, Netflix video streaming एपबाट तपाईँले सहजै हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई केही गीतहरू सुन्न मन लाग्यो या समाचार सुन्न मन लाग्यो भने तपाईँले Sarangi app, Nepali FM, music Nepal app download गरेर पनि तपाईँले सुन्न सक्नुहुनेछ।
अब सोसल मिडियातर्फ लागौँ। सोसल मिडिया नेटवर्किङ र कम्युनिकेसन एकदमै अहिले बढेको छ। यो हाम्रो देशमा मात्रै नभएर विश्वभरि नै बढेको छ। अहिले हरेक ठाउँमा सोसल मिडियाको एकदमै पहुँच बढेको छ, जसले गर्दा मानिसहरूलाई धेरै नै सहज भएको छ। नेपाली सोसल मिडिया एपमा साझा.com, हाम्रो पात्रो एप डाउनलोड गरेर यसमा न्युजहरू हेर्न सक्नुहुनेछ। अब हामी च्याटहरू गर्छौँ, कसैसँग कुरा गर्छौँ या विदेशमै भएको मानिससँग हामी कुरा गर्छौँ। हाम्रो कोही आफन्त विदेशमा छ भने पनि हामी सोसल मिडियाको मार्फतबाट कुरा गर्छौँ, जस्तै फेसबुक, इमो, भाइबर, मेसेन्जर, वाट्सएप जस्ता एपहरू हामीले प्रयोग गरेर हुन्छौँ, जसबाट हामीलाई कुराकानीहरू गर्न सजिलो भएको छ, चाहे विदेशमा होस् चाहे स्वदेशमा होस्, जो जतासुकै भए पनि यो एपले हामीलाई धेरै नै सजिलो बनाएको छ। नेपालमा बन्ने अधिकांश सफ्टवेयरहरू विदेशबाट बनेर आएको हुन्छ, जुन कि F1 soft नामक एपहरू नेपालमा धेरै नै लन्च भएका छन्। धेरै जस्तो ब्याङ्कहरूले F1 soft नामक एपहरू प्रयोग गरेका छन्। जुन मोबाइल ब्याङ्किङ एपले ग्राहकहरूलाई एकदमै सजिलो बनाएको छ। यसमा तपाईँले जति पनि लेनदेन गर्नुभएको कार्यहरू यसले रेकर्ड गरेर राख्दछ। अब हामी यो एपहरूको सेफ्टी र सेक्युरिटीको बारेमा पनि केही कुराहरू गर्छौँ। नेपालका अधिकांश एपहरू सेक्युरिटीको हिसाबमा हेर्ने हो भने त्यति सुरक्षित छैनन्। एपहरूमा वान टाइम पासवर्ड र टु फ्याक्टर अथेन्टिकेसन सिस्टम अति नै आवश्यक छ र डाटा इन्क्रिप्सनमा पनि एकदमै सुधार गर्नुपर्ने यसमा देखिएको छ। त्यसैले तपाईँले एप प्रयोग गर्दाखेरि एकदमै बलियो पासवर्डहरू राख्नुपर्ने आवश्यक हुन्छ। यसो एपहरूमा धेरै नै सुधार गर्नुपर्ने आवश्यक छ। अनअथोराइज प्रिभेन्सनबाट पनि बच्नुपर्ने हुन्छ। पासवर्डहरू राख्दाखेरि एकदमै बलियो पासवर्ड राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कसैले पनि सजिलै तपाईँको एप ह्याक गर्न नसकोस्। कहिलेकाहीँ एपहरू के हुन्छ भन्दाखेरि तपाईँको लोडै हुँदैन, आफै क्र्यास भएर गइदिन्छ, लगइनमा समस्या आइदिन्छ, पेमेन्ट गर्दाखेरि पेमेन्ट भइदिँदैन, पेमेन्ट इस्यु भइदिन्छ। यस्तो एपहरू स्क्याम या फिसिङ भइदिने पनि डर हुन्छ। कुनै कुनै अनलाइन एपहरूले तपाईँको डाटा प्राइभेसी नराख्नका कारणले गर्दाखेरि पनि धेरै समस्या आउन सक्छ। र यसको उपाय भनेको तपाईँले कुनै पनि एप प्रयोग गर्दाखेरि त्यसको बारेमा एकचोटि राम्रोसँग बुझेर मात्र गर्नुहोला। निष्कर्षमा हामी के देख्छौँ भने नेपालमा भएको जति पनि एपहरू छन्, समस्याको समाधान अझ पनि बलियो बनाउनु आवश्यक छ। एप विकासकर्ताहरूले उच्च सुरक्षात्मक प्रविधिहरू लागू गर्न, गोपनीयता नीति प्रष्ट पार्न र प्रयोगकर्ताहरूको समस्याको समाधान गर्न अति नै जरुरी छ। नेपालको मार्केटमा लोकप्रिय एपहरू भनेको यी नै हुन्, जसले हाम्रो कामलाई एकदमै सजिलो बनाएको छ। र यसका साथसाथै हामीले समाधान हामी आफैले गर्नुपर्ने हुन्छ। तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट गरिदिनु होला।